अब अगाडि खाने क्रम जारी छ। साह्रै मिठो छ भन्नुहुन्छ। यो केक बनेको कहाँ हो दाइ? साह्रै मिठो छ भन्ने तारिफ आयो। Cake and bake Baneshwar, cake and bake बानेश्वरबाट radio audio र दिपाश्री निरौलाको संयुक्त तत्वाधानमा आएको राता मकै केक। दीपक दाइ।
धन्यवाद भाइ। आजका प्रमुख अतिथि अत्यन्तै आदरणीय पूजनीय ढोगनीय श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठज्यू, डायसमा उपस्थित सम्पूर्ण अति आदरणीय अतिथिज्यू, पूजनीय ढोगनीय हस्टाल स्रष्टा सर्जक र भेरिएसन गर्न सक्ने आदरणीय दाई सन्तोष पन्त दाई, कला र संस्कृतिलाई आफ्नो कलम चलाएर 3 दशक 2 दशकभन्दा बढी लामो समय योगदान दिनुभएका समाचार पत्रिकाका र कामना पत्रिकाका अहिलेसम्म अगाडि बढिरहनुभएका अर्का प्यारो भाइ विदुर गिरी भाइ र मेरो निम्तालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने समस्त मेरा अत्यन्तै आदरणीय पूजनीय भोगनीय मेरा निम्तालुहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। मैले सबैको व्यक्तिगत नामबाट उच्चारण गर्नु पर्ने नै थियो, तर समय र भाषण लामो होला भन्ने डरले धेरैचोटि कार्यक्रम गर्दाखेरि लामो भाषण भयो, लामो कार्यक्रम भयो भन्ने भएको कारणले अहिलेको पालि अत्यन्तै छोटो गर्ने कोसिस गरेका छौँ। र आज 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा 9:30 बजे स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुबा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसीको कोखबाट जन्मेर यो पृथ्वीमा अवतरण गरे। 13 जना परिवारको कान्छो छोरो, अहिले बाँकी हामी 2 जना छौँ। मेरो श्रद्धेय अत्यन्तै आदरणीय मेरो बुवा पछिको बुवा आदरणीय दाई सुन्दरबहादुर केसी दाई यहीँ हुनुहुन्छ र अरू बाँकी सबै माथि स्वर्गमा जानुभएको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। बडा हाकिम स्वर्गीय हजुरबुबा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी, आमा इन्द्रकुमारी केसीको सम्झनामा एउटा बर्थडे के गर्ने के गर्ने के गर्ने भन्ने एउटा सोच चलिरहेको थियो। म वास्तवमा केक काटेर बर्थडे सेलिब्रेसन गर्ने त्यति साह्रो रुचाउँथिनँ, तैपनि घरमा छिमेकी नातेदार इष्टमित्रहरूले घरमै केक ल्याएर बर्थडे मनाउने गर्ने क्रमहरू चलिरहेको थियो र बेलुका आफ्नो नजिकका साथीभाइहरूलाई बोलाएर यसो जलपानको व्यवस्था गर्ने कार्यक्रमहरू निरन्तर चलिरहेको थियो विगत 10, 12, 15 वर्ष अगाडिदेखि। यसलाई अलिकति के परिमार्जित गर्नु पर्यो, यसलाई अलिकति अर्कै तरिकाले लिएर जानु पर्यो भनेर एक्लै मलाई मेरो श्रीमतीले सल्लाह दिइन्, हामी यसो यसो गरौँ न काजी भनेर उहाँले भनिन्। त्यो मेरो लागि रामबाण सरह मलाई त्यो सुझाव अत्यन्तै राम्रो लाग्यो र मैले के विचार गरेँ भने मेरो बर्थडेको दिन मेरो कला क्षेत्रबाट एउटा सजग, एउटा सेलिब्रेटी र एउटा आदरणीय ठुलो योगदान पुऱ्याएको एउटा व्यक्तित्व र कला र कलाकार र पत्रकार नङ र मासु भनेर भनिन्थ्यो र कलाकारलाई पर्दा पत्रकार, पत्रकारलाई पर्दा कलाकार, एक अर्काको नङ र मासुको संज्ञा दिएको अवस्थामा उहाँहरूलाई पनि किन सम्मान नगर्ने, उहाँहरूलाई पनि किन नसमेट्ने भन्ने घर सल्लाहबाट यो उब्जिएर आज विगत 7-8 वर्ष अगाडिदेखि नेपालका मूर्धन्य ठुल्ठुला स्रष्टा र पत्रकार बन्धुहरूलाई हाम्रो परिवारले सम्मान गर्दै आएको छ। र आजको दिन नेपाली हास्य जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल र हास्य विधाले एउटा नयाँ आयाम, नयाँ परिवर्तन ल्याउन सफल आदरणीय दाई सन्तोष पन्त दाईलाई सम्मान गर्ने जमर्को गर्यौँ र त्यस्तै पत्रकार विदुर गिरी भाइलाई उहाँको योगदान अहिले हामीले दिने सम्मान पत्रमा लेखेका छौँ। त्यो अहिले फेरि भनेर त्यो पढ्दाखेरि डबल हुन्छ, समय खर्चिन्छ, बढी लामो समय हुन जान्छ। त्यस कारणले हामीले किन के को लागि कस्तो व्यक्तित्वलाई सम्मान गर्दैछौँ भन्ने कुरो सम्मान अहिले हाम्रो राजा राजेन्द्र भाइले पढेर सुनाउने हुनेछ। गर्दै जाने नै छौँ। यसबाट सस्तो लोकप्रियता र केही हित खानलाई पक्कै पनि गरेको होइन। मैले मेरो क्षेत्रको मान्छेलाई सम्मान नगरे, मैले मेरो क्षेत्रको मान्छेलाई प्रमोसन नगरे कसले गर्छ भन्ने एउटा सानो यो बिन्दुले गर्दाखेरि आज यो 7-8 वर्षसम्म यो कार्यले निरन्तरता पाएको छ। मैले धेरैचोटि 8-10 पटकै यो ड्यासबाट मैले भनिसकेको छु मेरो परिवारलाई, यो पृथ्वीमा म अचम्मरी भएर बाँच्न त पक्कै पनि सक्दिनँ। एक दिन मैले यो पृथ्वी छोडेर जानुपर्छ। त्यो छोडेर जाने अवस्थामा पनि बरु मलाई मेरो छोडेर गएको वार्षिक उत्सवमा श्राद्ध नगर्नु र यो कार्यलाई चाहिँ निरन्तरता दिनु भनेर मेरो फ्यामिली, मेरो परिवारलाई मैले भन्दै आएको छु। किनकि हामीले हाम्रो क्षेत्रलाई प्रमोसन गरेन भने अरू क्षेत्रले गर्दै गर्दैन। त्यति एउटा बिन्दुले गर्दाखेरि यो किसिमको जमघट हुन पुगेको हो। र यो विषयलाई यति नै थाती राख्दै अब हास्य व्यङ्ग्यमा समाज भन्ने नामाकरण गरेर हरेक वर्ष कहिले हास्य व्यङ्ग्य हिजो आज भोलि, हास्य व्यङ्ग्य र सुशासन, हास्य व्यङ्ग्यले के गर्यो, हास्य व्यङ्ग्य के को लागि भन्ने कुराहरूलाई विभिन्न वर्षमा हामीले अन्तर्क्रियाको छोटो अन्तर्क्रियाको विषयमा हामीले यसलाई कार्यक्रममा राख्ने गरेका छौँ। र आज हास्य व्यङ्ग्यमा समाज भन्ने नामाकरण राखेर यसको विषयमा कुराकानी गर्न खोज्दा किरण केसीको दाल भात, हाम्रो चलचित्रको नाम छ दाल भात, किरण केसीको दाल भात। त्यो दाल भात अत्यन्तै हाइजेनिक हुनेछ, नेपाली हुनेछ र नेपाली स्वादको हुनेछ। र यसलाई मनैदेखि मस्तिष्कदेखि अत्यन्तै विचार गरेर सोचेर जनमानसमा, thank you Dipa बहिनी, तिमीलाई ज्यादै मन परेछ यो दाल भात। यो मैले भने नि अघि नै, यो हरेक नेपालीहरूको भान्सामा नभई नहुने चिज हो यो दाल।
भएको छ, पक्कै पनि त्यसले बाटो डिस्टर्ब गर्यो, त्यही हो नि दाइ। अहिले सम्मानको कार्यक्रम अगाडि चल्दै गएको छ। एफडी कम्पनी र बीके सम्मान गरिँदैछ। एकचोटि जोरदार ताली। यति ठुलो फ्रेम, हा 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 हा, भुइँमा राख्दाखेरि पनि शरीर जतिकै अग्लो, असाध्यै लामो लेख, त्यसमा एउटा खण्डकाव्य लेखिएको छ। योगदानको कदर गर्दै त्यसै गरी 21st group property dealers Raj KC र देवेन्द्रमान सिंहले पनि सम्मान गर्न लागिरहनु भएको छ। उहाँलाई पनि यथाशीघ्र अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। उहाँहरूलाई पनि बधाई तालीको साथमा स्वागत गरौँ। उहाँहरूले यो मञ्जुश्री र गणेश मिसिएको चाहिँ मूर्तिद्वारा सम्मानित गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली। यो बर्थडे गिफ्ट प्राप्त गरिराख्नु भएको छ। धेरै धेरै बधाई छ। र अब लिएपछि दिनु पनि पर्छ, हिसाब किताब बराबर। अब किरण केसीज्यू राता मकैको तर्फबाट सम्मान गर्ने कार्यक्रम अगाडि। आजका कुरा, आज भोलिका कुरा, ठाउँ ठाउँका कुरा, उमेर 65, मितबा, जनगुनासो, त्रिवेणी जस्ता दर्जनौं ख्यातिप्राप्त टेली चलचित्रहरूमा अभिनय, लेखन र निर्देशन गरिसकेका बदलिदो आकाश, माया पिरती, पश्चिम 25 वसन्त, चेलीबेटी, कोसेली, कस्तुरी, करोडपति, जिन्दगानी, बादलपारी, मितिनी जस्ता चर्चित ठुलो पर्दाको चलचित्र तथा अन्तर्राष्ट्रिय चलचित्रहरू नाइट ट्रेन टु काठमाडौँ र आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको हातबाट, बाहुलीबाट यो सम्मानपत्र हस्तान्तरण हुँदैछ। एकचोटि सबैले हात खाली नराखिकन जोरदार तालीको आवाज पनि हामी करतल तालीको साथमा उहाँलाई थप यसलाई जीवन्तता प्रदान गर्दैछ यो तालीले। ताली यस्तो चिज हो जसले जीवन प्रदान गर्छ, जीवन्तता दिन्छ। र हामी यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइरहेकै छौँ। चलचित्र पत्रकारिता खिच्ने काम सकियो, अब के त दिपा दिदी यसलाई काट्ने हो? हजुर, ओके, कति बेर खिच्ने त मेरा बा? आदरणीय मदन दाई पनि यो केक देखेर छक्क पर्नु भएको छ। मदन दाईको केकमा त मोह थिएन त दाई, राता मकै राखेको होइन, झिर पार्ने भने पारौँ, नपार्ने भने नपारौँ है। ल अब चाहिँ यो केकलाई सङ्घीयतामा लाँदैछौँ हामी। देश सङ्घीयतामा गइसकेको हुनाले गर्दाखेरि इतिहासमै पहिलोचोटि चम्चाले केक काटिँदैछ यहाँ। रेडियो अडियोले पनि अचम्मै गर्छ। ए बाबा, दिपाश्री दिदीको बट्टु सर यो हो नि त रमाइलो। अब अगाडि खाने क्रम जारी छ। साह्रै मिठो छ भन्नुहुन्छ। यो केक बनेको कहाँ हो दाइ? साह्रै मिठो छ भन्ने तारिफ आयो। Cake and bake Baneshwar, cake and bake बानेश्वरबाट radio audio र दिपाश्री निरौलाको संयुक्त तत्वाधानमा आएको राता मकै केक। दीपक दाई गिफ्ट त आयो, के चाहिँ छ भनेर। ओहो, असाध्यै राम्रो पेन्टिङ। घरको भित्तामा राख्दाखेरि पनि सकारात्मक ऊर्जाहरू निरन्तर दिइरहने खालको पेन्टिङ प्राप्त भएको छ बर्थडे गिफ्टको रूपमा र खादाद्वारा पनि उहाँलाई सम्मान गरिँदैछ। प्रदीप भट्टराई कामना किरण केसी राता मकैको लागि। Happy birthday to you, happy birthday to you, happy birthday Kiran केसीज्यू। यो चाहिँ हाम्रो नेपाली प्रकृतिको ह्याप्पी बर्थडे। यसको आविष्कार म आफैले गरेको छु। एकचोटि जोरदार ताली मेरो लागि। यो धरतीमा अवतरण गर्नुभयो र अवतरण गर्ने बित्तिकै उहाँ चिया गरेर रुनुभयो र उहाँ रोएपछि अहिले पछाडि सबैलाई हँसाउने क्रममा लाग्नु भएको छ। 117वटा भन्दा बढी ठुलो पर्दाका चलचित्रहरूमा अभिनय। जोरदार ताली मदन दाईको लागि। हरिवंश दाई अमेरिकामा हुनुहुन्छ, यसैले आज म हको म मात्रै आइपुग्नु भएको छ। राम्रो म भनेर हामीले बच्चामा किन पढेको भनेको त दाईको नाम मबाट उठ्दो रहेछ नि। राम्रो म भनेको उहाँ नै हुनुहुन्छ। मदन कृष्ण दाईलाई पनि हामी धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छौँ। म आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। नेपाली चलचित्र क्षेत्रका स्टेजमा आमन्त्रण गर्दछु सुन्दर बहादुर केसीज्यू, त्यसै गरी जर्नेल नरेन्द्र केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दाईको पनि दाई महादाईहरू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। पन्तज्यू जसले असाध्यै धेरै भूमिकाहरू हिजो आजका कुरा मार्फत प्रस्तुत गर्नुभयो। समाजमा हास्य व्यङ्ग्य, हास्य व्यङ्ग्यमा समाज, हाम्रा सामाजिक विषयहरूलाई टपक्कै टिपेर सिरियलमा प्रस्तुत गर्न सक्ने त्यो क्षमता र अभिनयको विविधता हामी सधैँ नतमस्तक रहन्छौँ। उहाँको अभिनय कौशलप्रति, उहाँको स्क्रिप्टिङप्रति, उहाँको सम्पूर्णतामा म सन्तोष पन्तज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्छु र एकचोटि जोरदार ताली जसले नेपालको इतिहासमै सर्वाधिक लामो त्यो समयसम्मको सबैभन्दा लामो टेली श्रृङ्खला पनि प्रस्तुत गर्नुभयो र दाइको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखिनु पर्ने हो भन्ने कुरालाई फेरि अनुमोदन गर्दै एकचोटि जोरदार ताली सन्तोष पन्तज्यूको लागि। त्यसै गरी आजका सम्मानित व्यक्तित्व जसले पत्रकारिताको क्षेत्रमा विशेष गरी कला साहित्य र चलचित्रको क्षेत्रमा रङ्ग पत्रकारिताको क्षेत्रमा लामो समय अगाडि बढ्नुभयो र बढाउनुभयो, एउटा दिशा प्रदान गर्नुभयो, विदुर गिरीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। चलचित्र पत्रकार, रङ्ग पत्रकार विदुर गिरीज्यू आज सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी छ आज जे छ रमाइलो छ, 6 is equal to 6 एकान 6, 6 is equal to वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2 र छक्का पन्जा 3 सम्मका पनि निर्माता अभिनेता सुपर डुपर हिट नायक दीपक राज गिरीलाई म यो स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्छु भने नेपाली चलचित्र क्षेत्रकै सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चलचित्रकी निर्देशक दिपाश्री निरौलाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु, अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हामी सबैकी फुपू दिपाश्री निरौलाज्यू। त्यसै गरी नेपाली हास्यव्यङ्ग्य क्षेत्रको एकजना शिखर व्यक्तित्व जो आलु धेरै परिकारहरूसँग रमाउनुहुन्छ र हास्य व्यङ्ग्यलाई आलुसँग जोड्नुहुन्छ। हामी हास्य व्यङ्ग्य गर्ने मान्छेहरू आलु जस्तै हुन्छौँ पनि। आलु पाँडे उपनाम पनि छ, यो भन्दाखेरि अलिकति अप्ठ्यारो नमानिदिनु होला। म आलुलाई चाहिँ सधैँ राम्रो रूपमा हेर्ने गर्छु। रामकुमार पाँडेज्यूलाई म आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु। वरिष्ठ हास्य व्यङ्ग्यकार एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ रामकुमार पाँडेज्यू। त्यसै गरी किरण केसी दाईले आफ्नो जन्मदिनमा सम्मानित गर्नुभएका यो मटार क्षेत्रबाट हास्य व्यङ्ग्यको क्षेत्रलाई अगाडि बढाउनुभएका रमेश केसी, दिपेन्द्र खुनियाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु, जसले हास्य व्यङ्ग्य कलाकारहरूको जन्मदिन रेडियो अडियोमा मनाउने गर्नुहुन्छ र उहाँले अहिलेसम्म रेडियोमा जति लगानीका र अहिले ब्रेक फेलका निर्देशक पनि आदरणीय शिवहरि पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। असाध्यै हँसिलो रसिलो सधैँ माया गर्ने हामी सबैका अग्रज अनि यसो हेर्दा कहिलेकाहीँ साथी जस्तो पनि लाग्नुहुने शिवहरि पौडेलज्यू, शिवहरि पौडेलज्यू, शिवहरि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु बिके फिल्म्सको तर्फबाट। त्यसै गरी म आसन ग्रहणमा अगाडि टिका भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्नु परेन, उहाँ अफिस जानुभएको छ, छिमेकी हुनुहुँदो रहेछ उहाँहरूको। म कुन्ती मोक्तानज्यूलाई आसन ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु, वरिष्ठ गायिका। त्यसै गरी शिलाबहादुर मोक्तानज्यूलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।